सुषमा, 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 के भयो? सुषमा, हेर त, मुखभरि कालै कालो छ त, के भयो भन् त? के भयो भन्न? सुषमा, के भयो भन् त?
के भयो केशरी, किन यसरी चिच्याएको?
हेर्नु न काकी, मुखभरि कालै कालो लागेको छ, के भयो भन् त?
मेरो मुख धुने अचानक कसले अनि मलाई तानेर घर पछाडि लग्यो।
के रे, कसले मान्छेले?
कोही मान्छे हो कि को हो, बोरा लगाएको थियो। मैले त राम्रोसँग अनुहारै याद गर्न सकिनँ। डरलाग्दो मुखमा कालो पनि लगाएको थियो। मैले चिच्याउँदा भागिसकेछ।
यसरी बोरै भिएर आएको भनेपछि मान्छे नै हो। ती शैतानहरूले हामीलाई किन आनन्दले बाँच्न नदिएका? अब त हुँदा हुँदै घरसम्मै आएर सताउन थाले। राति आफ्नै घरबाट बाहिर निस्किन पनि डर हुन थाल्यो। को होला काकी त्यो? यसरी त्यसको डरमा बाँच्नुभन्दा त्यसलाई फेला पार्न भए मारेर जेल जान्थेँ म।
तिनीहरू मान्छे होइनन्, राक्षस हुन्। मान्छेको जुनी पाएर राक्षसको स्वभाव भएका दुष्टहरू। यस्तालाई मारेर जेल होइन, सम्मान पाइने कानुन हुनुपर्छ।
अनि फेरि कसलाई के भयो?
यो सब हुनुमा तिमी पनि जिम्मेवार छौ। बाहिरको मान्छेहरूको अगाडि यिनीहरूको काका छ है भनेर हप्की दप्की लाग्यो भए कसैले यस्तो हिम्मत गर्थ्यो? हुँदा हुँदा आज त घरमै मान्छे आएर ढुकेर बस्यो। हेर नानी, यिनीहरूलाई छोड्नुहुन्न, भोलि नै पुलिस चौकी गएर उजुरी गर्नुपर्छ।
पुलिसमा उजुरी गर्दा भोलि बदला लेला भन्ने डरले चुप्प लागेर बस्यो भने तिनीहरूको मनोबल झनै बढ्दो रहेछ। अब यसरी चुप लागेर बस्दिनँ म।
पुलिस आएपछि सबैले थाहा पाउँछ, किन बेकारमा हल्ला फैलाउनु पर्यो?
सबैले थाहा पाउँ, गलत काम गर्दा पुलिसको खोरमा गएर जाकिनुपर्छ भनेर।
अनि मैले अस्ति नै भनेको होइन, राति ढोका हान्दा पुलिसकोमा जाउँ भनेर, तैँले नि जान्न भनेको होइनस्? अस्ति ढोका हान्ने मान्छे जो हो नि, आज गर्ने पनि त्यही हो। त्यो मान्छे एक्लै थियो होइन?
खोइ कतिजना थिए, मैले त एकजना मात्रै देखेको हो।
देखिस्, त्यो दिन पनि बसन्त एक्लै थियो, आज पनि एक्लै छ। अब त कुनै शङ्कै छैन, पक्का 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 त्यही बसन्तै हो।
नचाहिने कुरा नगर तिमी। ऊ खुट्टा मर्केर घरमा सुतेर बसेको छ। तिम्रो दुश्मनी उसँग भयो भन्दैमा बिना कारण उसलाई दोष नलगाऊ।
भयो, हामी विवाद नगरौँ। जोसुकै भए पनि भोलि प्रहरीले पत्ता लगाइहाल्छ नि। तपाईँहरू अहिले जानु, भोलि कुरा गरौँला।
तिमीहरू डराउँछौ कि? म बसौँ कि विवेकलाई पठाइदिउँ?
पर्दैन काकी, घरको ढोकै फोरेर भित्र छिर्ने आँट त कसको आउला र?
ल ढोका बलियोसँग लाएर सुत है त।
हुन्छ।
राम्रोसँग लगाऊ। हिँड तिमी।
सुषमा, सुषमा, म बसन्तकोमा जान लागेको, तँ यहीँ बस्छस् कि काकीकोमा जान्छस्?
नाइ, मलाई डर लाग्छ, म काकीकोमै जान्छु।
ल हिँड त, म लगिदिन्छु।
सुषमा तपाईँसँगै बस्छ रे। म बसन्तकोमा पुगेर डेरी गरेर आउँछु है। हिजो मै पुर्याइदिउँला भनेर वचन दिएर आइहालेँ।
हुन्छ त जा न।
सुषमा नआत्तिकन बस है, म आइहाल्छु।
विवेक माथि सुतिरहेछ, यहीँ बस्छस् कि माथि जान्छस्?
यहीँ बस्छु।
ल तँ बस्दै गर, म पूजा गरिहाल्छु अनि सँगै चिया खाउँला है। ल बस।
मैले त राम्रोसँग अनुहारै याद गर्न सकिनँ। डर लाग्दो मुखमा कालो पनि लगाएको थियो।
विवेक, ए विवेक, विवेक, अझ के हो भन्छ आमाले बोलाउँदा हजुर भन्न सक्दैनस्?
के भयो? किन हो?
अझ किन भन्छ, खुरुक्क यहाँ आइज।
ए आउँदैन म।
अझ आउँदैन रे तँलाई त मैले, अझ आउँदैन भन्छस्? ओइ उठ त, कहाँको राजा होस्, आमाले बोलाउँदा पनि नउठ्ने।
ए आमा के गरेर किन उठ्यो र?
त्यत्रो उपद्रव गरेर नि आज किन उठ्ने भन्छस्? उठ भने। यहाँ आइज त, आइज भनेको यहाँ आइज। के हो यो? हेर यहाँ, के हो यो?
कस्तो के हो? के छ र त्यहाँ?
अझ के हो भन्छ, थाहा नपास् त रे। हिजो राति सुत्न तर्साउने को?
यो के कुरा गरेको के आमा? मलाई के पनि थाहा छैन। बिना काममा मलाई थप्पड लगाएर।
त्यही त, केही नथाहा भएर त्यो ब्याट्रीको धुलो यहाँ आयो। कसरी आयो? मैले त गरे होइन, तैँले नगरे कसले गर्छ?
मैले गरे हो। त्यो कालो मैले निकालेको खामामा रङ लगाउनलाई।
होइन, चाडबाड सकेपछि बेला न कुबेला किन लाउनु पर्यो कालो?
मन लाग्यो घरलाई रङ लगाउनलाई के चाडबाड कुर्नुपर्छ र?
देख्नुभयो, त्यसै मलाई थप्पड लगाएर।
एक थप्पड खाँदैमा मर्दैनस् है, जा धारामा गएर पानी लिएर आइज।
ए सुन त, दुइटा गाडी लिएर आइज है, म पनि सँगै जान्छु।
लौ आज त अचम्मै भयो त, घर सिँगार्ने जाँगर चलेछ, पानी पनि लिन जान्छु भन्नुहुन्छ। तपाईँ ठिक त हुनुहुन्छ?
म ठिकै छु, तँलाई मात्रै कति दुःख दिउँ भनेर नि। ल यो केही नगर्नु है, जे गर्नुपर्छ म आएर गर्छु।
नानी, एकछिन त मेरो सातै गएको थियो। के गर्ने, कहिलेकाहीँ यो मनले पनि कस्तो पाप चिताउँदो रहेछ। बिचरा त्यो विवेकले किन यस्तो गर्दो हो र है? समय र परिस्थितिले गर्दा कहिलेकाहीँ जनलाई पनि शङ्का गर्नु पर्दो रहेछ।
ओइ पक, मलाई नढाडिकन भन्दा तँलाई कसले गर्न लाग्यो यस्तो काम?
कस्तो काम?
अझै बाउसाहरू बोल्छस्? हेर, तँलाई मैले नबचाएको भए तेरो आमाले तँलाई ऱ्याक ऱ्याक्ती पारेर यो कुरा ओर्न लाउँथे। सिधा सिधा भन्छस् कि दिउँ एक झापड? मलाई सबै थाहा छ। ओए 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 ओए, यहाँ अझ भाग्न खोज्छस्? भागेर सुकुमाउँछु भन्ने ठानेछस्? तँ फसिस केटा, अब सिधै जेल जान्छस् तँ।
म किन जाने जेल? मैले केही त गरेको छैन।
खालि डराउनु मात्रै दिएको।
तँलाई जेल जान यति नै काफी छ। आज केशरी र तेरी आमा पुलिस चौकी जाने भनेका छन्। अब यो दुनियाँमा तँलाई बचाउन सक्ने म बाहेक कोही पनि छैन। मलाई साँचो साँचो भन्, कसले भनेर तैँले यो काम गरिस्?
कसैले भनेर होइन, यो सब म आफैले गरेको। अस्ति केशरी दिदीलाई टेकेदारहरूले समातेर जङ्गल लगेको कुरा थाहा पाएपछि मलाई पनि आफू नचिनिने भएर सुषमालाई बदनाम गराउन यो सब आइडिया आएको।
फुक्क नलायक, आफ्नै दिदीबहिनीमाथि पनि कसैले जबरजस्ती गर्छ?
अनि के गरौँ त म? त्यो सुषमाको कारणले आमाले मलाई बारम्बार गाली गरिरहनुहुन्छ। त्यो सुषमा स्कुल पढ्दा जहिले फर्स्ट हुन्थ्यो, अनि आमाले चाहिँ मलाई त पास मात्रै हुने भनेर गाली गरिरहनुहुन्थ्यो। हुँदा हुँदा अस्ति आमाहरू कलेज गएर सबैको अगाडि मलाई लतारेर ल्याउनु भयो, मेरो बेइज्जत गर्नुभयो। त्यो सुषमाको कारणले गर्दा मैले जहिले अपमानित हुनु परेको छ। न त्यसले त्यो केटा गाउँमा लिएर आउँथे, न केशरी दिदीले थाहा पाउनुहुन्थ्यो, न आमाहरू कलेज आउँथे, न म रङ्गे हात पक्रिन्थेँ। यो सब त्यो सुषमाको कारणले गर्दा भएको। क्या मस्तसँग चलिरहेको मेरो लाइफ घरमा आएर थुनिनु पर्यो। यहाँसम्म कि मेरो सबैभन्दा मिल्ने साथी सुमन त्यो सुषमाको मायामा लट्ठ परेर मलाई वास्ता गर्न छोड्यो। मलाई पीडा दिने मान्छेलाई म त्यसै छोड्दिनँ।
अब पक्का भयो, तँ मेरो रगत होस्। जसरी मेरो मनमा उनीहरूलाई बदला लिने भावना छ, त्यसरी नै बदला लिने तेरो मनमा पनि आगो बलिरहेको रहेछ। तर केटा, आफै मैदानमा उत्रेर तैँले गल्ती गरिस्। यस्तो काम तँबाट होइन, अरूबाट गराउनुपर्छ, ताकि काम पनि होस्, आफ्नो नाम पनि नजोडियोस्।
होइन बसन्त सिकिस्त छ कि के हो? आज नि तिमी नै आएछौ।
कर्तुब गर्ने तिमीहरू हौ, तिमीहरूलाई नै थाहा होला नि। बिचरा मसँगको रिस त्योसँग पोख्यो होइन?
के का बिचरा नि, पहिला नि खोज्न आउने नै त्यही हो। अब खेल खेलेपछि एउटाको हार एउटाको जित त भइहाल्छ नि। फेरि हामीले नहानेको भए त्यसले हामीलाई हान्थ्यो। हामीले त आफ्नो आत्मरक्षाको लागि आइलाग्ने माथि जाइलागेको मात्र हो।
तिमीहरूको जाइ लाग्ने काम धेरै नै बढी भएको छ। मलाई सताउने न्युमा हिजो राति सुषमालाई पनि तर्सायो होइन?
मन परी नबोल है, हिजो राति म आफ्नै घरमा थिएँ, कतै गएको छैन।
त्यसो भए तेरै साथीले गरेको होला।
के छ प्रमाण? त्यसै अर्कालाई आरोप लाउने?
हिजो तिमीहरूले मलाई जबरजस्ती गर्दा तेरो बहिनी सुषमालाई पनि बर्बाद गर्छु भनेका थियो। शङ्का गर्नलाई यति नै काफी छ। अब बाँकी प्रमाण उजुरी दिएपछि प्रहरीले खोज्छ।
साला हामीमाथि सिधै शङ्का गर्ने किसिमले कसले यो चाल चल्यो?
आफूले नगरेको कामको किन पिर गर्छ दाजै?
पिर गर्नुपर्छ केटा। यिनीहरू प्रहरी चौकीमा गएर उजुरी गऱ्यो भने त पहिला हामीलाई समाउँछ। सोधपुछ गर्दा केशरीसँगको घटना पनि जोडिन्छ। हेर केटा, यो घटनामा पो हामी चोखो छौँ, त्यो घटनामा त हामीलाई कारबाही हुन्छ। त कानुनको दाउपेच बुझ्दैनस्, लहरो तान्दा परो थर्किन्छ केटा।
हो र दाजै, त्यसो भए हामीलाई जेल हुन्छ? म त अहिलेसम्म जेल गएको छैन।
नडर, जेल जान परे म जाउँला, त किन जाने? सबैभन्दा पहिले हामीसँग माइन्ड गेम खेल्ने को पत्ता लगाउनुपर्छ।
त्यो खुरापाती काका बाहेक अरू को हुन्छ र?
ए केटा, तिमीहरूलाई खोज्न म चिया पसलतिर जान लागेँ, बाटोमै भेट्नु।
किन भेट्नु पर्यो हामीलाई?
हिजो बेलुका सुषमालाई कसले हो लतारेर जबरजस्ती गर्न खोजेछ, चिच्याइछ अनि हल्ला खल्ला भएछ र पछि त्यसमा तिमीहरूको हात त छैन है?
यही कुरा तपाईँलाई सोध्न आएको हामी। कतै तपाईँको
ए, के नचाहिने कुरा गर्छ? त्यस्तो पाप काम पनि म गर्छु?
धर्मे गर्ने मान्छे त होइनौ तिमी। तिमीले नगरे पनि तिम्रो हात छ कि भनेर सोधेको।
नगर त, भएको भए त म तिमीहरूसँग ढाँट्थेँ, किन कुरा लुकाउँछु भनिहाल्थेँ।
भनेपछि त्यसमा न तिमीहरूको हात छ न मेरो हात छ। कतै बसन्तेको हात त छैन?
पत्याउने कुरा गर्नुहोस् न। बिचरा खुट्टा मर्केर बिस्तारमा परेको मान्छेलाई कसरी शङ्का गर्ने?
कम त चलाक छ त्यो, पुरा दिमाग लगाउने मान्छे हो। के थाहा दोष आफूतिर नआओस् भनेर खुट्टा मर्केको नाटक गर्न सक्छ त्यसले।
हानेकै त हामीले हो, त्यसको त हात खुट्टा भाँचिनु पर्ने हो, खुट्टा मात्र मर्केछ।
हावा कुरा नगर। हामी तिनैजनालाई थाहा छ बसन्तले यस्तो काम गर्दैन भनेर, फेरि किन विवाद गर्ने? भनेपछि त कुरो त गम्भीर पायो त। काकाले गरेनन्, हामीले गरेनौँ भनेपछि तेस्रो व्यक्ति को आयो?
त्यही त, आज मेरो बुढी र केशरी पुलिस चौकी जाने भनेको छन्।
यो त सिधा सिधा हामीमाथि शङ्का हुन्छ भनेर हामीलाई नजिकबाट चिनेकै मान्छेबाट भएको।
पुलिस आएर अनुसन्धान गरेपछि त हाम्रा पुराना कुरा पनि खुल्छन्, त्यसपछि मुद्दा चल्छ, 2-4 महिना जेलमै बित्छ। त्यही भएर काकी र केशरीलाई रोक्नु पर्यो काका।
तिमीहरू नडराऊ, म केही उपाय लगाउँछु। अहिले तिमीहरू जाऊ, यसरी भेटिरहनु पनि राम्रो हुँदैन। खाना पाकेन?
तपाईँलाई गाउँ डुल्दैमा फुर्सद छैन भन्ने बित्तिकै खाना पाक्छ?
आज केशरीको बिहेको कुरा गरेर जाने भने होइन, अनि छिटो गरेर जाउँ भनेर क्या
भनेको त हो नि। राति त्यत्रो घटना घट्यो, पहिला पुलिस चौकी जाऊँ, त्यसपछि भ्याएसम्म जाउँला उता।
ए बाबा, पुलिस चौकी पनि जाउँला, पहिला बिहेको कुरा गर्नु। हेर केशरी बल्ल बल्ल बिहे गरेर राजी भएकी छ, केही गरी फेरि भो म त बिहे अहिले नगर्ने भन्यो भने त हेर जे भयो नि बसन्ती राम्रो केटो हो, उम्किन दिनु हुँदैन क्या।
होइन, के अचम्म हो आज त, बिहानदेखि राम्रो राम्रो कुरा गर्दै हुनुहुन्छ, रातभरिमा मती सप्रियो कि के हो?
ठिकै भन्नुभयो काकाले। हाम्रो दिदी अस्तिसम्म बिहे गर्दिनँ भन्नुहुन्थ्यो, अहिले बिहे गर्छु भन्नुभयो। के थाहा मेरो कारण देखाएर फेरि बिहे गर्दिनँ पनि भन्न सक्नुहुन्छ।
अनि त्यही भएर छिटो छिटो खाना खान हामी जाउँ, हामी गएको त्यसैले पत्तै नहोस्। अनि विवेक खै त?
माथि कोठैतिर होला।
ए मैले तेरी आमालाई पुलिस चौकी जान भनेर रोक्नुलाई जसरी नै अल्मल्याएर राख्छु। आज केशरीको बिहेको कुरो भयो भने 2-3 दिन उतै अल्माइन्छ, अनि त्यो घटना सामान्य हुँदै जान्छ। तर यो बिचमा चाहिँ कुनै पनि शङ्कास्पद कुरो काम गर्ने होइन।
हस्।
अनि तैँले भिरेको बोरा खोइ? ए बाबा, अहिले तेरी आमाले देख्यो भने यो घरमा राको मचाउँछ। घरमा कोही नभएको बेला टुक्रा टुक्रा पारेर जलाएर फालिदिनुपर्छ, बुझिस्?
लौ, एक्लै किन निक्लेको?
पिसाब लागेर टोइलेट जान लाग्यो।
बिस्तारै म लगिदिन्छु। घरमा कोही हुनुहुन्न कि क्या हो? यसरी एक्लै एक्लै हिँड्दाखेरि लडेर खुट्टा भाँचेको भए के हुन्थ्यो?
के हुन्थ्यो र? त अझ एक दुई महिना बढी यहाँ आएर दुःख गर्नुपर्ने हुन्थ्यो।
अँ, गरौँला नि मैले दुःख। बिस्तारै बिस्तारै।
ए यो पनि आइपुगेछ। बसन्त।
टोयलेट गएको छ ठुलियामा।
ए म त कता गएछ भनेर नि। तिमीहरू बस्दै गर, म चिया लिएर आउँछु है।
हुन्छ। बिस्तारै। बसन्त, हिजो राति सुषमा टोयलेट आएको बेला कसले हो मुख थुनेर कर्सामा लगेछ। मैले थाहा पाएर हल्लाखल्ला गरेपछि भागेछ। को हो भनेरै चिनिएन। मुखमा कालो पोतेको थियो रे। म पहिलो पटक निकै डराएकी छु बसन्त। बरु आफ्नो ज्यान मार्न आउनेसँग त्यति धेरै डर हुँदैन होला जति आफ्नो इज्जत बचाउन हुँदो रहेछ। मैले सुषमाको अगाडि आफ्नो डर देखाएकी छैन, तर म भित्रभित्र निकै डराएकी छु।
नडरा, तँ जति डराउँछस् उति खुसी हुन्छन् तिनीहरू। तेरो डर नै उनीहरूको सफलता हो। साला नरपिचासहरू, पक्कै पनि टेकेर भजनीको काम हो यो।
मलाई पनि सुरुमा त तिनीहरूमाथि नै शङ्का लागेको थियो, तर अघि बाटोमा भेटेँ। तिनीहरूको आँखामा हेर्दा तिनीहरूले गरेको हो जस्तै लागेन। जे गर्दा पनि मिलेर गर्ने तिनीहरू हिजो त एकजना मात्रै थियो रे।
अरू को हुन सक्छ? काका।
काकी आउँदा काकालाई उठाएर आकी भनेर भन्नुहुन्थ्यो। काका त कसरी हुन सक्छन्?
त्यसो भए एउटै मान्छे बच्यो, विवेक।
छि, कस्तो नराम्रो सोचेको। बिचरा त्यो बच्चो, त्यसलाई के चासो त्यस्तो काम गर्नलाई, त्यही माथि आफ्नै दिदीसँग।
तैँले ममाथि पनि शङ्का गर्न सक्छस्। आँखा चिम्लेर कसैमाथि विश्वास गर्नु हुँदैन। परिस्थिति अनुसार जो माथि पनि शङ्का गर्नुपर्ने हुन्छ, तर प्रमाण बिना दोष लगाउनु हुँदैन। एकचोटि सोच त, तेरै नजिकको काका तेरो लागि सबैभन्दा ठुलो दुश्मन हुन सक्छन् भने विवेकमाथि किन शङ्का गर्न सकिँदैन? केशरी, केशरी,
अनि खै त केशरी?
सुषमा बिरामी छ भन्दै थिए, गइहाले।
ए झन् चिया खाली भनेर लिएर आएको त।
खोइ मलाई दिए नि त चिया।
कस्तो खालकी केटी रहेछ, काम चाहिँ सघाउँछे, हामीले दिएको चाहिँ केही पनि खान्न।
अब हुन दिएन त। हामीले बोलाएर काम सघाउन लगाएको होइन क्यारे, ऊ आफै आएर सघाएकी त हो नि।
दुई दिन मात्रै भयो केशरी हाम्रो घरमा आउन थाले कि। केशरी हाम्रो घरमा आउँदा त मलाई हाम्रो घरै उज्यालो भएको जस्तो लाग्छ। त्यस्तो संस्कारी केटीलाई यो घरको बुहारी बनाउन पाए त बुढेसकालमा हामीले पनि सुख पाउँथ्यौँ, यसको जिन्दगी पनि खुसीसँग बित्थ्यो।
मैले कतिचोटि भन्नु, यो प्रसङ्ग ननिकाल्नु भनेको होइन। भयो, भोलिबाट त्यो केशरीलाई यहाँ नआउनु भन्नु।
बिचारी त्यो यहाँ आएर के भयो त?
राम्रो कुरामा सबैको आँखा लाग्छ। दुई दिन त्यो केटी यहाँ आउँदा तँलाई बुहारी बनाउन मन लाग्यो। तेरो छोरो तन्नेरी छ, तरुनी केटी देख्दा उसको मन झनै बहकिएला। आयो गयो माया मोह, आएन गएन कोहो कोहो। मोह बसेको कुरा पाउन मन लाग्छ। त्यो केटीको कुनै दोष छैन, सबै कुरा त्यसको राम्रो छ। केटी लक्षणकी छ, तर त्यसको ग्रह माङ्गलिक छ। हाम्रो छोरो पनि माङ्गलिक भएको भए हाँसी हाँसी बाजा बजाएर त्यसलाई बुहारी बनाएर भित्र्याउन हुन्थ्यो। तर त्यसको ग्रह तेरो छोरालाई खाने खालको छ। अनि के आफ्नो छोरोलाई गुमाएर विधवा बुहारीको अनुहार हेरेर बस्छेस्?
केशरी, केशरी!
केशरी।